यो चाहिँ डिजी साहब तपाईँलाई भन्दैछु, यो तपाईँको बेइज्जती हो, तपाईँ राम्रो अफसर हो। म कस्तो खालको ल अबाइडिङ म पोलिटिसियन हो तपाईँलाई थाहा छ। मेरो छोरालाई तपाईँले थप्पड लाउँदाखेरि पनि तपाईँलाई किन कानुनी कारवाही गरेनौ, किन चलान गरेनौ भन्ने मान्छे हो। त्यस्तो कोही सीएम हुन्छ भन्नुहोस् न। त्यति तपाईँ डिजी भयो त, अब तपाईँको डिजीदेखि हुने जग्गा केही छैन। अब तपाईँ भयो त, अब शान्त बोल्नुहोस् त। यस्तो हुन्छ कहिले, यस्तो हुन्छ पुलिस फोर्स कहिले? सीएमलाई भन्नुहोस्, पुलिस चाहिँ इन्डिपेन्डेन्ट हो सर, सिआरपीसँग चल्छ। म चाहिँ यो पार्टी छोडाउन सक्दिनँ, म त अपराधी मात्रै छोडाउँछु। अपराधीलाई पक्रिनु छ, मैले अपराधीलाई सजाय दिनुपर्छ, मेरो काम त्यो अपराधी पक्रिनुपर्छ। पार्टीको अफिसियल पार्टी पक्रिने मेरो ड्युटी होइन। मेरो थानामा चाहिँ तपाईँको सरकारी गुन्डा नपठाइदिनुहोस् भन्नुहोस् न, त्यति सक्नुहुन्न? तारे भिरमा मलाई ढुङ्गा हान्ने एसकेएमको गुन्डाहरूलाई चाहिँ बेलेबल सेक्सन लायो, अनि ढुङ्गा खाने मेरा साथीहरूलाई चाहिँ नन बेलेबल लायो। सेन्टर मल्ली पुलिसको एसएसओले या त आइओले किन यस्तो लाग्यो भने मैले सोधेको होइन, एसकेएमको सरकारी गुन्डा आएर लाउनु लाग्यो। अहिले जम्मै थानामा पनि त्यसरी थाना पनि आज गोलेको सरकारी गुन्डाले चलाउँदैछ। पुलिसहरूलाई म भन्न चाहन्छु, पुलिस भाइहरूलाई, अफसरहरूलाई, पुलिसको चाहिँ मन्त्री जो हुन्छ, police minister, home minister, chief minister, त्यो चाहिँ एडमिनिस्ट्रेटिभ पुलिस मिनिस्टर हुँदैछ। लिगल म्याटरको होइन, कानुनी कुराको होइन। त्यो कुरा सबभन्दा पहिला डिजीदेखि लिएर कन्स्टेबलसम्मले यो कुरामा क्लियर हुनुहोस्। प्रधानमन्त्रीले, राष्ट्रपतिले कुनै पुलिस डिजिपीलाई चाहिँ यसको 302 में फाँसी हो भन्नु पाउँदैन। तर हाम्रो मुख्यमन्त्री चाहिँ पीएम भएदेखि त भन्ने रहेछ नि त, यसलाई कसरी हुन्छ मिलाएर चाहिँ 302 लगाइदिनु। त्यस्तो हुन्छ? त्यस्तो हुन्छ? मुख्यमन्त्रीले, प्रधानमन्त्रीले, पोलिटिसियन कुनै पनि मन्त्रीले चाहिँ पुलिसलाई इन्टरफेयर गर्नु हुँदैन। पुलिस त एडमिनिस्ट्रेसनले इन्टरफेयर गर्ने डिपार्टै होइन। जोन लकको सेपरेसन अफ पावर पढ्नुहोस्। किन जुडिसियरी इन्डिपेन्डेन्ट, किन लेजिस्लेटिभ इन्डिपेन्डेन्ट, किन? जोन लक त अहिले जोन लक माथि स्वर्गमा हुनुहुन्छ, सिक्किम हेरेर उहाँ रुँदैछ। बित्थामा मैले सेपरेसन अफ पावर भनेको छु, सिक्किममा चाहिँ सेपरेसन अफ पावर लाग्दैन है भनेर बनाउनु पर्थेछ भनेर माथि पश्चाताप गर्दैछ बुढो। तपाईँहरू इन्टेलेक्चुअल हो त। पुलिस भनेको चाहिँ पुलिसले सीएमको हुकुम मान्नु पर्दैन, अफसरको हुकुम मान्नु पर्दैन, अफसरहरूले मन्त्रीको हुकुम मान्नु पर्दैन, एमएलएको मान्नु पर्दैन। पुलिसलाई अफसरको पनि हुकुम चाहिँदैन, पुलिसको आफै अफसर हो। पुलिसलाई सिआरपिसीले गाइड गर्छ, सिआरपिसी अनुसार चल्नुपर्छ, सिआरपिसी। अनि मैले कानुन बनाइदिएको छु, पुलिस एक्ट छ सिक्किममा, मैले बनाएको पुलिस एक्ट मेरो सरकारमा। पुलिस एक्ट र सिआरपिसीसँग चाहिँ पुलिसले एक्ट गर्नुपर्छ। त्यस कारणले म पुलिस भाइहरूलाई म बिन्ती गर्छु, तपाईँको हातमा छ है, सिक्किमको कानुन व्यवस्थालाई चाहिँ इन्डिपेन्डेन्ट राख्नुहोस्, पुलिसलाई इन्डिपेन्डेन्ट राख्नुहोस्। मुख्यमन्त्रीको त्यो सरकारी गुन्डा आएर चाहिँ मैले सुन्दैछु, थानामा आएर चाहिँ पुलिसलाई भन्छ अरे, ओसीलाई, एसएसओलाई, यो अपोजिसन पार्टीको हो, यसलाई चाहिँ नन बेलेबल लगा, यो हाम्रो पार्टीको बेलेबल लगा भन्छ। त्यस्तो कसरी तपाईँ पुलिसले मान्छ? आफै सुन्नुहोस् त।
तारे भिरमा मलाई ढुङ्गा हान्ने एसकेएमको गुन्डाहरूलाई चाहिँ बेलेबल सेक्सन लायो, अनि ढुङ्गा खाने मेरा साथीहरूलाई चाहिँ नन बेलेबल लायो। सेन्टर मल्ली पुलिसको एसएचओले या त आइओले किन यस्तो लाग्यो भने मैले सोधेको होइन, एसकेएमको सरकारी गुन्डा आएर लाउनु लाग्यो। अहिले जम्मै थानामा पनि त्यसरी थाना पनि आज गोलेको सरकारी गुन्डाले चलाउँदैछ। यो चाहिँ डिजी साहब तपाईँलाई भन्दैछु, यो तपाईँको बेइज्जती हो, तपाईँ राम्रो अफसर हो। म कस्तो खालको ल अबाइडिङ म पोलिटिसियन हो तपाईँलाई थाहा छ। मेरो छोरालाई तपाईँले थप्पड लाउँदाखेरि पनि तपाईँलाई किन कानुनी कारवाही गरेन, किन चलान गरेन भन्ने मान्छे हो। त्यस्तो कोही सिएम हुन्छ भन्नुहोस् न। त्यति तपाईँ डिजी भयो त, अब तपाईँको डिजीदेखि हुने जग्गा केही छैन। अब तपाईँ भयो त, अब साँचो बोल्नुहोस् त, यस्तो हुन्छ कहिले, यस्तो हुन्छ पुलिस फोर्स कहिले भन्नुहोस्। तपाईँ जस्तो अफिसर, जान्ने अफिसर, राम्रो मान्छे, तपाईँ जहीँ पनि डेपुटेसन जाँदा हुन्छ त, किन डराउनु? सिएमलाई भन्नुहोस् पुलिस चाहिँ इन्डिपेन्डेन्ट हो सर, सिआरपीसँग चल्छ, म चाहिँ यो पार्टी छोडाउनु सक्दिनँ, म त अपराधी मात्रै छोडाउँछु, अपराधीलाई पक्रिनु छ, मैले अपराधीलाई सजाय दिनुपर्छ, मेरो काम त्यो अपराधी पक्रिनुपर्छ। पार्टीको अफिसियल पार्टी पक्रिने मेरो ड्युटी होइन। मेरो थानामा चाहिँ तपाईँको सरकारी गुन्डा नपठाइदिनुहोस् भन्नुहोस् न, त्यति सक्नुहुन्न? यस्तो कहिले हुन्छ? त्यस कारणले एसडिएफ भनेको, एसडिएफ पार्टी भनेको यो। आज एसडिएफ पार्टी यस कारणले फरक हो। हामी कानुन मान्ने हो, संविधान मान्ने हो, हामी डेमोक्रेट हो, हामी प्रजातन्त्रवादी हो। त्यस कारणले हामी चाहिँ लड्नुपर्छ, कानुनको लडाइँ लड्नुपर्छ, हामी सत्यको पक्षमा लड्नुपर्छ। र।